के पब्जी खेलेर बरालिँदैछन् गुलसन झा? गुलसन झाले पब्जी खेल्ने मात्र होइन, पब्जी लाइभ स्ट्रिम पनि गर्न थालेका छन् र यो मैले लगभग एक हप्तादेखि देखिरहेको छु। र गुलसन झाको बारेमा मलाई त्यति भिडियो बनाउन पनि मन थिएन। पहिला पहिला मैले एउटा भिडियो बनाएको थिएँ, त्यो मैले प्राइभेट पनि गरेँ। यो अलि समसामयिक भएन, क्रिकेटर यो पब्जी रिलेटेड गरेर के भिडियो बनाउने भन्ने जस्तो लाग्यो। तर आज जब गुलसन झाले स्ट्याटस लेखे, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु नत्र यस्तो रियाक्सन ह्यान त्यान भनेर स्ट्याटस लेखे र त्यसमा अधिकांश कमेन्टहरू तपाईँले आफ्नो गेम सुधार गर्नुहोस्, गेमबाट दायाँ बायाँ नलाग्नुहोस्, वर्ल्ड कप आउँदैछ भनेर एकदम फ्यानहरूले एकदम सिरियस भएर कमेन्टहरू गरेको देखेको थिएँ मैले। तर उनले कमेन्टमा पनि रिप्लाई गर्न भ्याइसकेका रहेछन् र कमेन्टमा लेखेका थिए उनले, म ग्राउन्डमा पब्जी खेल्दिनँ है गाइज भनेर उनले रिप्लाई दिएका छन्। के यो रिप्लाई दिने यस्तो तरिका हो? अलिकति फ्यानहरूले एकदम सिरियस भएर क्वेसन गरिरहेको बेलामा गुलसन झा जस्तो नेसनल टिमको प्लेयर जसको काँधमा के अरे नेसनल टिमको जिम्मेवारी छ, उसले यत्तिको लेभलको जवाफ दिँदा चाहिँ मलाई अलिकति चित्त बुझेन। किनभने फ्यानहरूले आफ्नै प्लेयरको लागि सोचेर भनेका हुन्। गुलसन झा अलिकति अफ the track नहोस् भनेर फ्यानहरूले गुलसन झाको लागि भनेर एकदम राम्रो प्रश्न गर्दाखेरि गुलसन झाको यस्तो एन्सर आउँछ। र पब्जी खेल्नु मैले त्यति नराम्रो पनि भन्दिनँ, तर गुलसन झाले जसरी जवाफ फर्काए त्यो एकदम नराम्रो हो। र अब गुलसन झालाई युट्युबर बन्नु छ भने हामीले के रोक्न सक्दैनौँ र उनले सब्सक्राइब गरिदिन पनि अपिल गरेका छन्। र उनले सुरुमा युट्युब खोलेको भनेको उनले मलाई जहाँसम्म लाग्छ त्यो एउटा पब्जीको टुर्नामेन्ट थियो PMSC भन्ने, र त्यो टुर्नामेन्ट उनी खेल्ने भएपछि उनले टुर्नामेन्ट लाइभ गर्नलाई मात्र खोलेका होलान् जस्तो लागेको थियो। त्यसमा पनि लाइभ स्ट्रिम हुन्थ्यो टुर्नामेन्ट उनको, त्यसमा 4वटा टुर्नामेन्टको लाइभ स्ट्रिम छ र त्यसपछि त यो बन्द होला भन्ने सोचेको थिएँ मैले। तर एक दुई दिन ग्यापमा फेरि उनी आफै लाइभ आउन थाले, आफ्नै गेम प्ले देखाउन थाले। उनले स्क्वाड के अरे पब्जी स्क्वाडमा खेलेको, साथीहरूसँग खेलेको र अर्को टिडिएमहरू खेलेको गेमहरू हामीले उनको PUBG YouTube channel Gulsan Jha भनेर छ, त्यसमा देख्न सक्छौँ। र उनले आफ्नो पब्जी गेम लाइभ गर्ने गरेका छन् त्यसमा। र अब सन्दीप लामिछाने, सोमपाल कामी पछि युट्युबरको लिस्ट अलिकति बढेर माथि पुग्ने भएको छ र त्यसमा गुलसन झाको पनि नाम थपिनेवाला छ। र आगामी दिनमा उनले भ्लगिङहरू पनि गरेर यसमै अपलोड गरे भने पनि नौलो कुरा हुने छैन। र अहिले अलिकति सोसल मिडियाबाट अलिकति धेरै भ्लगिङ नगर, अलिकति आफ्नो गेमहरूलाई पनि सुधार गर भनेर मान्छेहरूले धेरै क्रिटिसाइज गरेपछि सोमपाल कामीको अलिकति कम भएको छ। सन्दीप लामिछानेले पनि रेगुलर भ्लगिङ गर्न कम गरेका छन्, उनले गीतहरू मात्र रिलिज गर्छन्। र अब गुलसन झा आएका छन् जसले केही पर्वै नगरिकन म पब्जी खेल्दिनँ भनेर ठाडो ठाडो जवाफ दिन्छन्। र हामीले गुलसन झाकै लागि राम्रो होस् भनेर भनेको हो, तर गुलसन झाले अलिकति नराम्रो रूपमा बुझे जस्तो लाग्छ। र पब्जीले अब त्यति एफेक्ट गर्न नपर्ने हो, तर तपाईँ एकचोटि गेममा खेलेर अनि तपाईँ गेममा खेलेपछि तपाईँहरूको साथीहरूसँग बोलेको रेकर्डिङहरू सबै पब्लिक हुन्छ अनि तपाईँ अलिकति पब्लिकली कनेक्टेड हुनुहुन्छ र त्यसले अलिकति गुलसन झालाई असर पार्छ कि भन्ने हो मेरो विचारमा। हेरौँ के कस्तो हुन्छ। र उनले अलिकति दिउँसो नभएर बेलुका बेलुका लाइभ स्ट्रिम गर्ने गरेका छन् र त्यसले गुलसनको क्रिकेटमा चाहिँ असर नपारोस् भन्ने हामी सबै फ्यानहरूको चाहना हो। अब उनले त्यसलाई कसरी अघि बढाउँछन् र यो उनले लाइभ स्ट्रिम गर्न सिकेको पनि यही पब्जीको टुर्नामेन्ट हुँदाखेरि त्यो टुर्नामेन्ट कसरी लाइभ गर्ने भनेर त्यहाँबाट सिके जस्तो लाग्छ। अब हाम्रो अंश वाइटी सरले सिकाइदिनु भयो हो कि, र त्यसबाट जानेर उनले आफ्नो आइफोनबाट लाइभ गर्ने गरेका छन् पब्जी। र यसले गुलसन झालाई त्यति असर नपारोस् भन्ने हो। र उनले धेरै नखेलिकन अलिकति यो गेम भनेको अलिकति एडिक्ट हुने खालको गेम हो, तपाईँ खेल्दै जानुभयो भने एडिक्ट हुनुहुन्छ, गुलसन झा एडिक्ट हुन्छन् कि जस्तो लाग्छ। अलिकति यङ उमेर छ, त्यही भएर पनि हामीले अलिकति सजग हुन् भनेर भनेको हो। हेरौँ के कस्तो हुन्छ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.